नमस्कार सबैजनालाई, welcome छ है मेरो मिनी ब्लगमा। अनि यो असार 6 गते मैले बुटवल सहरबाट ब्लग स्टार्ट गर्दैछु। 2 महिना, लगभग 2 महिनादेखि मेरो हात दुखिराखेको थियो, तर त्यति बेसरी पनि दुखेको होइन, सुस्तरी पनि दुखेको होइन, केयरलेस गरेर घरै त्यत्तिकै सन्चो हुन्छ कि भनेर बसेको थिएँ। तर अब एकपटक चाहिँ राम्ररी चेकअप गराउनु पर्यो भनेर लुम्बिनी अञ्चल हस्पिटल म गएको थिएँ। टोकन काटेको देखिसक्नुभयो यहाँ हजुरहरूले, भिड कति छ। मैले स्वास्थ्य बिमाबाट हात चेक गराउँछु भनेर टोकन लिएको थिएँ। अनि यहाँ हामीसँगै इजरायल गएको सागर दाई भेट हुनुभयो, भाउजू पनि सँगै आउनुभयो रहेछ। उहाँहरूको चाहिँ अलिकति अगाडि रहेछ। हाम्रो टोकनमा पालो चाहिँ 647 र 48 थियो।
यता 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 गाले यसो भने यता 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 यता।
बुटवलको घाम आकाशे पुलमाथि छौँ। मलाई पोलेन घामले, ज्योतिलाई चाहिँ बेसरी पोलेछ। हामी आकाशे पुलबाट
मेरो इजरायल खाएको गालामा
मेरो गालाले इजरायलको घाम खाएन कि नेपालको घाम खाएन कि खेतको घाम खाएन कि त्यस्तो राख्ने हो र? यहाँ शीतल भएन। कोही नभएर आफ्नो आफ्नो कोही नभएर,
आफ्नो कोही नभए नि त्यत्तिको हामी जस्तै गर्न सक्ने
स्वर नभएर होला नि, केही छैन।
त्यो।
एकजना दिदीले यसरी बिच बाटोबाटै बाटो क्रस गर्दै हुनुहुन्थ्यो, जहाँ जेब्रा क्रस पनि थिएन, रसी लगाएको थियो। अनि ट्राफिक सरहरूले भन्दै हुनुहुन्थ्यो, तैपनि उहाँले मान्नु भएन। नियम हामीहरूकै लागि बनेको हो, त्यसैले हामीले नियमको पालना चाहिँ गर्नुपर्छ। हामीले आकाशे पुल र जेब्रा क्रसबाटै बाटो काटेका थियौँ। त्यसपछि फेरि हामी एकछिनमा आयौँ, पालो आयो कि भनेर, पालो आएकै थिएन, भिड भयो, 11-12 बज्न लाग्यो। पालो नआएपछि दिदीले अब यो स्वास्थ्य बिमा छोड, अब यताबाट टिकट काट्नुपर्छ भनेर दिदीले आएर फेरि हाम्रो छुट्टै टिकट ल्याइदिनु। त्यसपछि यस्तो रमाइलो भयो हेर्नु है।
ज्योतिले के भन्थ्यो तँलाई?
काइनोको टिकट काटेर
अनि भित्र गएर के भनेको अरे तैँले? यता हेर्न।
काइनोको टिकट दिनु भनेको त त्यो भित्र गएर
काइनोको टिकट काट्ने
यही हो भनेर सोधेँ, सोधेको त काइनो लाग्छ यही हो।
कसरी
अनि कसरी हाँस्न भन्न यता हेर्न।
मेरो हातको चेकअप हात जोड्नेको डक्टरसँग थियो। त्यहाँ एकदमै भिड भएको भएर टोकन लिएर हामी यतातिर आयो। अनि यहाँ ज्योतिले पनि चेक गराउँछु भनेर गएको।
कहाँ हो गए?
म त उहाँ जान लाग्थेँ टिकट काटेको, मलाई अझै पनि जानु होला भन्ने।
किन त हामीलाई नबोलाएको? अहिले बोलाउँदा पनि नहेर्ने, अझ त्यहाँ पुगेर फर्क।
ज्योतिको काम आज हुने भएन। अनि मेरो यता पालो आइसकेको रहेछ। म डक्टरसित गएँ, चेकअप गराएँ। एक्सरे गर्न त पर्दैन भन्नुभएको थियो, तर एकचोटि एक्सरे गरेर हेरौँ न भनेपछि उहाँले हुन्छ एक्सरे गरेर आउनुहोस् भनेर पठाउनु भयो। त्यसपछि फेरि हामी यता एक्सरेमा आएको। यहाँ पनि यस्तो धेरै भिड थियो, हेर्नु कति धेरैजना हुनुहुन्थ्यो। त्यसपछि मैले एक्सरे गराएँ। एक्सरे गरेको भिडियो चाहिँ मैले बनाएन। अनि एक्सरे आयो, अनि मेरो हातको एक्सरे चाहिँ यस्तो थियो हेर्नुहोस्। अनि डक्टरलाई चाहिँ 2 बजेपछि भेट्न भनेपछि हामी यसरी बाटोमा निस्क्यौँ।
हाम्रो दिदीले बहिनीलाई तिर्खा लाएर यस्तो बोतलमा पानी बोकेर लिएर आइदिनु भयो।
भर्खर मरेको छ गाइस।
यस्तो धेरै माया, यहाँ सबै काम दिदीले गरिदिनु भयो, हामीलाई सजिलो भयो बुटवलमा। नत्र त हामीलाई त
खनखन तीन चक्कर लाग्यो भनेर बसेका काम मैले गरेको।
बुटवलका भनेर नि नहुँदो रहेछ, पढेको भनेर नि नहुँदो रहेछ, पढेको हुनु पर्दो रहेछ, पढेको। हाम्रो दिदीलाई चाहिँ धेरै पढेछ हस्पिटलमा, दिदीलाई धेरै पढेछ।
पढेको पढेकै
कसैलाई हस्पिटलमा केही काम पऱ्यो भने यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। दिदीलाई अलिक थोरै भयो सेवा धर्म, अलि धर्म कमाउनुहुन्छ।
अनि भएन।
हामी बुटवलको सहरमा यति माथिबाट भिजिट गर्दैछौँ। हेर्नु कामसँगै घुमाइ भइरह।
कति धेरै मोटरसाइकल।
आकाशे पुल हामी 3 चोटि चढिसक्यौँ। यता चाहिँ बस पार्क छ, हाम्रो बस पार्क। यता फेरि हाम्रो घर जाने बाटो हो। अब हामी जाँदैछौँ।
मान्छेलाई कति बेला के हुन्छ भन्ने थाहा हुन्न। श्याम भिनाजु पनि 3 दिनदेखि अर्को हस्पिटलमा भर्ना हुनुहुन्थ्यो। अनि त्यहाँ बचेको समय निकालेर हामी भिनाजुलाई भेट्न गएर फर्कियौँ। बिहानदेखि खाना खान पाएको थिएनौँ। अनि फर्किँदाखेरि भोक लागेर यसरी मकै किनेर बुटवलको सहरमा बाटोमा खाँदै खाँदै हिँड्यौँ हामी पनि।
रिपोर्ट आउँदा देखाउँदासम्म भोक लाग्यो, अनि मकै किनेर खाएको गाइस, मकै किनेर खाएको। यो घाम हेर्नु, बुटवलको घाम।
चारचोटिमा त आकाशे पुल पनि हल्लियो।
चारचोटि चढ्ने, चारचोटि झर्ने। आकाशे पुल हल्लिएको होइन, हामी हल्लिएका। चक्करै आउने भइसक्यो। खाना अझै खाएन, 3 बजिसक्यो, खाना खाएन अझै। यस्तै हुन्छ कि, त्यही भएर हस्पिटल आउनु मन लाग्दैन। हस्पिटलले बोलायो।
अनि डक्टरलाई एक्सरे देखायो र उहाँले औषधि लेखिदिनु भयो। अनि हातमा चाहिँ थम केयर बान्नुपर्छ है भन्नुभयो। मैले पहिला पनि बाँधेको थिएँ, तर थमलाई छोडेर बाँधेको थिएँ, त्यसले चाहिँ सन्चो भएको थिएन। मेरो चाहिँ यो बुढी औँला चलाउन नहुँदो रहेछ, अनि त्यसलाई केयर गर्नलाई थम केयर बाँध्नुपर्छ भन्नुभएको थियो। त्यो चाहिँ यहाँ पाइएन, मैले बाहिरबाट लेखेँ। अनि हामीलाई भोक लागेर खाजा खान गयौँ। हामी त्यहाँबाट हिँडेर मिलन चोकको यो गाउँले चुलोमा एकदमै यहाँ चाहिँ मलाई खाना खाजाहरू सबै मनपर्छ।
यो महीको लागि बच्चा आएको।
खाजामा हामीले मोमो खायौँ। आउँदाखेरि हिँड्दै आएको भएर थकाइ लागेको हुनाले हामी बस चढेर विङ्गर लाग्नेसम्म गयौँ।
ल अब हामी हस्पिटल चेक जाँच गरेर यस्ता यस्तै बाँधेर घर फर्क्यौँ। विङ्गरमा छौँ। 6:30 बज्यो हामीहरू बिहान 6:30 बजी हिँडेको, साँझ पनि 6:30 बज्यो। 6:30 बजे बुटवलबाट हिँडेको, बिहान 6:30 बजे घरबाट हिँडेको हो, अहिले फेरि 6:30 बजे बुटवलबाट। घर कति बजे पुग्छौँ थाहा छैन। यहाँ दाइले बक्सिङ खेली भन्नुहुन्छ मलाई, अब बक्सिङै खेले जस्तो छ त न त, कहिले काहीँ आफै यस्तो हुँदो रहेछ। अझ यो रेस्ट पाउने भयो ज्यानले, म कति भाग्यमानी रहेछ मैले रेस्ट पाउने भएँ।
यो पालि भने हामी विङ्गरमै गयौँ बुटवल, अनि विङ्गरमै घर फर्कियौँ।
खस्दैन मोबाइल, मेरो मोबाइल खस्दैन, सबै ज्यान खस्ला मोबाइल खस्दैन। अब घर जाँदा रात पर्छ होला। भिडियो यतिसम्म हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.